Dear Nepal, say thank you, thank you, Nepal. You guys have been so supportive and showing some love. So like I said, I could never done this without you guys. But
छैन होला नि, एक दुई हप्ता अगाडि डलर्सको कन्ट्रोभर्सी भएको थियो, त्यसै रिगार्डिङ होइन सारा नेपालीले उहाँलाई सपोर्ट गर्नुभएको थियो होइन, सारा नेपालीलाई उहाँले thank you so much भन्दै थुप्रै कुराहरू गर्नुभएको छ। छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
it's Dear Nepal, because I want to say a few words before we start this video, guys. But first of all, guys, I just want to say thank you, thank you, Nepal. You guys have been so supportive and showing some love. So like I said, I could never done this without you guys, but you guys did it. You guys showed the love and the support, like each other. And like I said, one incident, bad incident, does not make Nepal a bad country, guys. So like I said, Nepal is a beautiful country. Like I said, I met a lot of people, the locals, villagers, yeah, all that. Like I said, they always feed me, they always take care of me, and every time I get lost, they always like show me the way. So if you guys haven't seen those video, like all the Nepal video, go watch it, guys. But that is the real Nepal, guys. But yeah, guys, I just want to say thank you, thank you so much. Like I said, I'm very speechless, guys. So I'm just gonna make this short so you guys can watch the rest of the video. And like I said, I'll be posting more videos for you guys. We had that Nepali power. Let's go, let's go. But hope you guys enjoyed this video, and I'll catch you guys in the next video.
अब हुँदा हुँदा अङ्कल आन्टी बाजु बज्यैहरूले पनि मलाई यहाँ म्यासेज पठाएर यहाँनिर "Hello Joy bro, how are you" भन्छ, "गुड आफ्टरनुन जोय ब्रो" भन्छ मेसेज रिक्वेस्टमा। के गर्ने होला म त हो? अब मैले अब यो ज्याकेट पनि लाउन नपाउने भयो, कालो ज्याकेट पनि। जहिले काममा आउँदाखेरि लाउने ज्याकेट यही हो। जाडो हुन्छ, जाडोमा टोपी पनि लाउन नपाउने भयो। यो टोपी र यो ज्याकेट लगाएपछि अब भिडियो बनाइराखेको छ त्यत्रो त्यत्रो, ए यत्रो लामो लामो कमेन्ट आएर यस्तो भिडियो भइरहेको छ, झगडै परिरहेको छ भिडियोमा। नेपाली बोलिरहेको छु म त्यो। अब अझै अब के अरे जय ब्रो अब कहाँ उता युएसए कतातिरको, म नेपाली भएर नेपाल खतरा खतरा नेपाली बोलिरहेको छु। म हरेक मैले भिडियो बनाइराखेको छु। मेरो अब अहिले मात्र होइन, म पहिल्यैदेखि भिडियो बनाइराखेको मान्छे। यो टोपी र यो लायो भन्दैमा मान्छेहरूले मलाई हाँसोको पात्र बनाएको हो कि के हो के हो है? सबैजनाले मलाई जोय ब्रदर हेलो भनेर उस म त उठिबास, म त कति म्यासेज आएको आइआएको आइ गर्छ मलाई। के गर्ने होला यार? मैले एउटा अलिकति माया लागेको भएर मनमा अलिक कस्तो फिल भएको भएर मात्रै बनाएको भिडियो। मलाई यस्तो हाँसोको पात्र नबनाऊ यार। म नेपाली बोलिरहेको छु त यार, थाहा हुन्छ त यार। जिस्काउने र अनि त्यसपछि उसमा बोल्ने चाहिँ अलिकति तरिका हुन्छ। म कतिपय म यहाँ बिल्ला हान्ने टाइपको म्यासेजहरू आइरहेको छ क्या। अब जानी जानी पनि बुझी बुझी पनि बुझ पचाउने खालको म्यासेजहरू आइरहेको क्या। अनि त्यस्तो म्यासेजहरू इग्नोर गरी गरी पनि मैले गर्न नसकेर अति भएर मैले भिडियो बनाएको। म नेपाली बोलिरहेको छु त, कसरी एउटै कपडा लगाएर एउटै फेस बोलाउनको फेस भयो भनेर त्यसो हुन्छ त? सबैजनाले म्यासेज नगर, मलाई इरिटेट नबनाऊ। मेरो आफ्नै लाइफ छ, मेरो आफ्नै उस छ, म आफ्नै मेरो कन्टेन्टहरू पनि आफ्नै छ, म भिडियोहरू बनाइराखेको छु। कसरी त्यो हुन्छ र भनेको मान्छे के कहाँबाट के के सोचिराखेको, के गराइराखेको हुन्छ, कहाँबाट के पुर्याइदिन्छ हौ मान्छेहरू। छ्याट छ्याट पाइदिए के।
हेलो हाई दर्शक, नमस्ते सम्पूर्णलाई। फेरि पनि म यहाँहरूको माझमा यो छोटो भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो रहनेछ जुन धेरै दिन यता सामाजिक सञ्जालमा अत्याधिक भाइरल भइरहेको जुन भिडियो, जुन पोखरामा एकजना पर्यटकमाथि भएको दुर्व्यवहारको भिडियो अहिले चाहिँ एकदमै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा एकदमै भाइरल भइरहेको छ। यो भिडियोको विषयमा म पनि केही कुराहरू बोल्न गइरहेको छु र यो भिडियोको विषयमा बोल्नुभन्दा अगाडि कृपया सबैजनाले चाहिँ यो भिडियो चाहिँ हेर्नुको लागि म हार्दिक अनुरोध गर्छु।
But I gotta eat this. Finish my food.
I'm going to break you that what the hell camera.
No, man, I'll pay. Don't worry. I'll pay.
You have to pay.
Don't worry.
Pay first and then record.
I got a problem.
First thing is you have not taken my consent to record. So I am going to sue you. You have not taken any consent to record that.
Sir, you came to me.
Have you taken my consent to record my video?
You came to me, sir.
Have you taken my consent to record the video?
All right,
Throw that out. Have you taken my consent to record my video? Is that necessary or not? Is that necessary or not?
like I'm just trying to eat.
You don't know the moral issue.
All right, I'll leave. I'll pay for it. Don't worry.
Oh.
Don't worry, I'll pay for it. Don't worry. Here you go. End it.
जब मैले यो भिडियो हेरेँ त्यस पश्चात मलाई एकदमै आत्मग्लानि भयो एउटा नेपाली हुनुमा। हाम्रो नेपाली संस्कार संस्कृति र परम्परा अनुसार जुन अतिथि देव भव भन्छ, अतिथि भनेको एउटा भगवान हुन्, एउटा चाहिँ देवता हुन्। तिनलाई चाहिँ हामीले भगवान अथवा चाहिँ देवता सरह चाहिँ हामीले चाहिँ सम्मान गर्नुपर्छ, सत्कार गर्नुपर्छ भन्ने एउटा चाहिँ हाम्रो नेपाली मूल्य र मान्यता छ। ती मूल्य र मान्यतालाई च्यालेन्ज गर्दै चुनौती दिँदै एकजना महानुभावले पर्यटकमाथि गरेको जुन दुर्व्यवहार छ एकदमै त्यो अव्यवहारिक र जुन चाहिँ असामान्य देखिन्छ, जसले गर्दा हाम्रो चाहिँ नेपालीपन र हाम्रो नेपाली संस्कारलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा एकदमै चाहिँ नकारात्मक हिसाबले चाहिँ रिप्रेजेन्ट गरिएको छ। र यो भिडियो र यो चाहिँ ती व्यक्तिले गरेको जुन व्यवहारप्रति यहाँहरूको चाहिँ प्रतिक्रिया यहाँहरूलाई कस्तो लाग्छ कृपया चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। Prevention is better than cure. गल्ती गरेर माफी माग्नुभन्दा गल्ती नै नगर्नु एकदमै बेस हो।
सबैलाई नमस्ते। सोसल मिडियामा टिकटकमा भाइरल भइरहेको म मार्फत एकजना विदेशीलाई मिसबिहेभ भएको देखिएको भिडियोको बारे माफी माग्नको लागि एपोलोजीको लागि म यहाँ उपस्थित भएको छु।
उहाँले माफी माग्नु भएको छ र जुन चाहिँ दुर्व्यवहार खेपेका जुन एउटा युट्युबर छन् उहाँले पनि सामाजिक सञ्जाल मार्फत नै जुन चाहिँ मलाई दुर्व्यवहार गर्ने जुन व्यक्ति छ उहाँलाई चाहिँ कुनै पनि किसिमको चाहिँ सामाजिक अथवा चाहिँ उहाँलाई चाहिँ व्यक्तिगत जीवनमा चाहिँ खलल पुग्ने खालको चाहिँ व्यवहारहरू नगरिदिनुको लागि उहाँले चाहिँ सामाजिक सञ्जाल मार्फत उहाँले नै चाहिँ एउटा चाहिँ सूचना सम्प्रेषण पनि गरिसकेका छन्। मैले प्रस्तुत गरेको यो भिडियोप्रति यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रिया कस्तो रहनेछ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै आज बिदा हुन्छु। धन्यवाद। Okay, bye bye, thank you.
नेपालीको पावर हेर त, अम्मममममम यार, 6000 सब्सक्राइब थियो, अहिले त 1 लाख पुऱ्याइदिन आँटेछ एउटै भिडियोबाट क्या। त्यो नेपालीले जे गर्यो नि यसको जिन्दगी चाहिँ बनाइदियो क्या यार। 6000बाट 1 लाख सब्सक्राइब पुग्नु भनेको नि धेरै हो क्या है।
बुझिहाल्नु भएकोलाई यो कन्ट्रोभर्सीको बारेमा अझै पनि हजुर थाहा छैन भने पुरानो भिडियो चेकआउट गर्नु होला है त है। हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु भन्न चाहिँ। अनि फाइनली हाम्रो 2 मिलियन सब्सक्राइबर पनि पुगिरहेको छैन, चाँडै नै पुऱ्याइदिनु होला है त।